यो एमाले र नेपाली काङ्ग्रेसले यो देशलाई दुई दलीय शासन पद्धतिमा लानु आँटिरहेको छ। त्यसकारण म उतापट्टि बस्ने साना दलका माननीयज्यूहरूलाई भन्छु, अहिले नै सचेत हौँ। हिजो दिनभरि नौटङ्की देखियो, एमाले र नेपाली काङ्ग्रेसहरूले आफ्ना माननीयज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो के को लागि त भनेर भन्दा उपसभामुखलाई अविश्वासको प्रस्ताव महाअभियोग लगाउने रे। उहाँहरूलाई संवैधानिक परिषदमा बहुमत पुगेन। बहुमत पुर्याएर आफ्ना नियुक्तिहरू, आफ्ना आचेपाचेलाई नियुक्ति गर्नको लागि उपसभामुखमाथि महाअभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्। अब म केही कुराहरू अगाडि राख्न चाहेको छु। आफ्ना गृहमन्त्री जो भिजिट भिसामा मान्छेहरूलाई धन्दा गरिराख्नु भएको छ, कमाउने भाँडा बनाउनु भएको छ, त्यसलाई चाहिँ बचाउने एउटा सभामुख महोदय, उपसभामुखले ज्यूले सिफारिस मात्र गरेको, त्यो पनि के को लागि त भनेर भन्दाखेरि केही समयको लागि उ अगाडि सार्नुको लागि गरेको जुन चाहिँ सिफारिस थियो, त्यसमा यत्रो कुराहरू निकालेर उहाँलाई अभियोग, महाअभियोग लगाउने सम्मको कुरा गरियो।
मान्य सदस्य सूर्य थापा किन उठ्नु भएको छ? केमा हो? के हो कुरा?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य केही नियम आपत्ति हो? के अन्तर्गत हो? के हो? कुन नियम आपत्ति हो?
माननीय इन्दिरा राणालाई पटक पटक अपमान गरिएको छ, पटक पटक सम्माननीय सभामुख महोदयज्यू, एक पटक होइन। गल्ती गरेको भएदेखि त सुरुवात गर्दा बित्तिकै कारबाही हुन्थ्यो होला नि। पटक पटक चाहिँ अपमान गर्ने काम गरिएको छ सम्माननीय सभामुख महोदय। अमेरिकाको न्युयोर्कमा 2079 फागुन 22 देखि चैत्र 23 सम्म राष्ट्रसङ्घीय कार्यक्रममा भाग लिने प्रसङ्गमा केही अन्य व्यक्तिहरूको अन्तर्वार्ताको लागि समय सार्ने लेटर हेड प्रयोग भएको देखिन्छ सम्माननीय सभामुख महोदय। मान्य उपसभामुखकै भनाइमा यो सम्बन्धित ठाउँमा पनि पुगेको छैन। म सोध्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु, यो उहाँको भनाइ हो र यो यही विषयलाई महाभियोग लगाउने विषय बन्न सक्छ सम्माननीय सभामुख महोदय। काहीँ अपचलन गरेको, कुनै बार्गेनिङ गरेको सूचना छ सम्माननीय सभामुख महोदय? यो नहुँदा नहुँदै पनि यो जुन कुरा बाहिर सार्वजनिक रूपमा आएको छ, एकजना महिला, अरू थुप्रै कुरा पनि यहाँ फेरिस्त पेश गरिएला, को को एनजिओमा छौँ, को को आइएनजिओमा छौँ, खोजनीति गरौँ सम्माननीय सभामुख महोदय। तर एकजना महिलाले सामाजिक संस्था चलाएर आएको महिला संयोगवश सदनमा आउनुभयो, आज खेदेको छ, भोलि तिर चलाएको छ, पर्सि हमला गरेको छ। यसरी पनि सदनको सम्मान, माननीयहरूको सम्मान हुन्छ र सम्माननीय सभामुख महोदय। अनि माननीयज्यूहरूले भन्नुहुन्छ, अन्यथा नमान्नु होला, चप्पल र जुत्ता फुस्किने गरी चाहिँ हस्ताक्षर गर्न हिँड्नुभयो माननीयज्यूहरू, अन्यथा नमान्नु होला। तर के भन्नुहुन्छ भने त्यही माननीयले यता फर्केर भन्नुहुन्छ, होइन हामी हटाउन हस्ताक्षर गरेको होइन। अनि त्यही माननीयले यतापट्टि फर्केर गर्नुहुन्छ, हटाउनको निम्ति हस्ताक्षर गरेको हामी गर्छौँ भनेर। सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा जस्ताको तस्तै दुई तिहाईको भनिएको सरकारले के गर्न खोजेको हो भनेर प्रश्न गर्नु पर्दैन। ढाँट्ने, छल्ने, लुकाउने, कपट गर्ने, छलछाम गर्ने सहमति विमति हामी राखौँला। त्यस कारणले यो के हो, किन यसरी आएको हो भन्ने कुरा जस्ताको तस्तै म ल्याउनको निम्ति म अनुरोध गर्न चाहन्छु।
90देखि उपेन्द्र यादव र अरू पार्टीका माथि जुन प्रकारका आक्रमण भइरहेका छन्, त्यो बाघले तपाईहरूलाई पनि खान्छ एक दिन। त्यसकारण उतापट्टि बसेर समर्थनहरू गर्नुहुँदैछ, तर त्यो बाघले तपाईहरूलाई खान्छ। यो दुई दलीय जुन शासन पद्धतिमा यो देशलाई लान आँटेको छ, यसैको उपज हो सभामुख महोदय, उपसभामुखलाई यो अविश्वासको प्रस्ताव ल्याउने। किनभने संवैधानिक परिषदमा 52वटा सिट खाली छ। अब विभिन्न प्रकारका सिटहरू खाली भइरहेका छन्, त्यहाँ आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने हो। वास्तवमा संसदको गरिमा नेपाली काङ्ग्रेस र एमाले गुमाएको छ। सभामुख महोदय, यहाँ केही सांसदहरूले नयाँ धन्दा चलाउनु भएको छ संसदभित्र। मैले मेरो पार्टीको महामन्त्री राजेन्द्र गुरुङजीले मलाई ओखलढुङ्गामा एउटा बाटोको कार्यक्रम पारिदिनुहोस् भनेर मैले योजनामा पारेको थिएँ। ओखलढुङ्गा र रुम्जाटारको सडकको स्तरोन्नति गर्ने कार्यक्रम।
यहाँ ओखलढुङ्गाका माननीयज्यूहरूले मैले ल्याएँ भनेर छाती फुल्याएर हिँड्नु हुँदो रहेछ। जनतालाई यसरी नठगौँ मान्यज्यूहरू, आफूले ल्याएका कार्यक्रमलाई मात्र आफ्नो भनौँ, अर्काले ल्याएको कार्यक्रमलाई मेरो भनेर त्यहाँ दम्ब नदेखाउँ।
लिपुलेक लिम्पियाधुरा बारे भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्छ र यो वार्ता गर्न हामी अपिल गर्दछौँ। र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 1955 डिसेम्बर 14 मा भएको, यानि कि चीनभन्दा अगाडि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधि पनि छ। तर संयुक्त राष्ट्रसङ्घमा आजसम्म यो विषयवस्तुमा किन कुरा उठाइएको छैन? सरकारलाई हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, संयुक्त राष्ट्रसङ्घमा यो लिपुलेक लिम्पियाधुरा बारेमा कुराकानी उठोस्। र साथसाथै सरकारले जसरी अहिले पछिल्लो पटक उखु किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, हामी माननीयज्यूहरू सत्तापक्षकै सांसदहरू माइतीघरमा गएर फोटो सेसन चलिराखेका छ। माइतीघरमा गएर फोटो सेसन गर्नु पर्दैन। यहीँ आउँ, नीति बनाऊँ, नियम बनाऊँ, सबै एकजुट बनाऊँ, किसानको रकम उपलब्ध गराउँ र यही संसदमै हामी फोटो सेसन गरौँ भनेर म अपिल पनि गर्न चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, आज उखु किसानले पैसा नपाउँदा सरकारले जवाब दिएछ, दुई तिहाईको सरकारले उखु किसानको अनुदान आधा घटाएछ र आधा घटाइसकेपछि यो आधा कसरी घट्यो भन्दा मन्त्रालयले, अर्थ मन्त्रालयले भनेछ ढुकुटीमा पैसा छैन अरे। यदि ढुकुटीमा पैसा छैन भने हामी जनताले रगत र पसिना एक एक गरेर तिरेको करको पैसा चाहिँ कहाँ छ, यसको जवाब चाहिन्छ। र अर्को, विदेशमा रहेका नेपालीले रेमिट पठाएको त्यो रेमिटको पैसा कहाँ छ? यदि दुई तिहाईको शक्तिशाली सरकारले उखु किसानको पैसा तिर्न सक्दैन भने यो सरकार दुई तिहाईको रहेनछ नि त। यो त कमजोर खुट्टा भएको, लुलो खुट्टा भएको र यो अहिले पनि भन्छु तपाईँको यो पोलियो रोग लागेको सरकार रहेछ यो। किनभने यो सरकारको हैसियत थाहा भइसक्यो। किनभने एउटा किसानहरूको मागसम्म सम्बोधन गर्न नसक्ने सरकार के को दुई तिहाईको सरकार? र फेरि अर्को कुरा भन्छु म, यसरी एउटा किसानहरूलाई सम्बोधन गर्न सक्दैनौँ, पैसा दिन सक्दैनौँ भने सरकारमा किन बसेको? राजीनामा दिनुहोस्, हामी चलाउँछौँ सरकार।
हिजो बालुवाटार र सिंहदरबारमा जुन किसिमको प्रहसन भयो त्यसले सम्मानित सदनलाई चोट पुर्याएको छ। सम्मान्य सभामुख महोदय, लोकतन्त्रको विरासत धानेका भन्नेहरूले सम्मानित सदनको सार्वभौम संसदको उपसभामुख जस्तो जिम्मेवार पदलाई जुन तहको अवमूल्यन भएको छ, यो लोकतन्त्रको लागि निकै ठुलो खतरा भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमै हो। सम्मान्य सभामुख महोदय, म भन्न चाहन्छु, म श्रद्धेय बीपी कोइरालालाई सम्झन चाहन्छु, लोकतन्त्र बचाउनलाई हार्न तयार हुने बीपीलाई फर्केर हेर्नुहोस् नेपाली काङ्ग्रेसका मेरा श्रद्धेय नेताज्यूहरू। म कमरेड मदन भण्डारीलाई सम्झन चाहन्छु, सामन्तवाद मात्रै होइन, पार्टीभित्र हाबी हुने सामन्तवादले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने कमरेड मदन भण्डारीलाई सम्झन म नेकपा एमालेका श्रद्धेय मेरा नेताहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा जनजाति महिला राष्ट्रपाले उहाँको सम्मानलाई सम्मान गर्दै, अन्तर्राष्ट्रिय स्तरमा उहाँले पाउनुभएको सम्मानलाई सम्मान गर्दै यो सभामा नेपालको प्रतिनिधित्व होस् भनेर हामीले सम्मान माननीय उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईँहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हो। सम्माननीय सभामुख महोदय, उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ, तपाईँहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमै हो। सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख महोदयलाई भन्न चाहन्छु, विवेकलाई बन्दी नबनाऊ, सांसद आफैमा सार्वभौम हो, सांसदको विवेकलाई बन्दी नबनाऊ, सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ, नयाँहरूलाई निषेध गर्न सकिँदैन, समाज विज्ञानले प्रमाणित गरेको कुरा हो। सम्मान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सम्मान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ? सम्मान्य सभामुख महोदय, म यो सम्मानित सदनबाट सम्मान्य सभामुख मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ, लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ, यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ? यसर्थ यो सम्मानित सदनको तेजोबोध गर्ने, उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौँ पुस्तालाई चाहिन्छ, यो व्यवस्था नेपाली जनतालाई चाहिन्छ।
आज तपाईहरुका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यहाँलाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले सयौं, यो हुन सक्दैन भन्ने हामीले लागेको थियो, यो गर्दैनन् भन्ने लागेको थियो, कहिलेकाहीँ गल्ती हुन्छ भन्ने लागेको थियो, तर बारम्बार बालुवाटारका बैठकहरूमा, बुढानीलकण्ठका बैठकहरूमा र सिंहदरबारका बैठकहरूमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो अहिले हाम्रो पार्टीको सदस्य हुनुहुन्न, हामीले पठाएको उपसभामाथि जुन आक्रमण भएको छ, यसको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्न चाहन्छ। र अन्त्यमा सम्मान्य सभामुख मार्फत यो सार्वभौम संसदका मेरा आदरणीय सांसदज्यूहरूलाई विवेचना गर्नलाई म अनुरोध गर्न चाहन्छु। दोस्रो विश्वयुद्धको सेरोफेरोमा जर्मनीका मार्टिन नाइमुलरद्वारा लेखेको एउटा कवितालाई सापटी लिएर म आफ्नै विवेकमाथि विवेचना गर्न अनुरोध गर्न चाहन्छु। पहिला तिनीहरूले श्रमिकहरूलाई लिन आए, म चुप रहेँ किनकि म श्रमिक थिइनँ। त्यसपछि तिनीहरूले ट्रेड युनियनका सदस्यहरूलाई लिन आए, म चुप बसेँ किनकि म ट्रेड युनियनमा थिएन। त्यसपछि तिनीहरूले यहुदीहरूलाई लिन आए, म केही बोलिनँ किनकि म यहुदी थिएन। अन्त्यमा तिनीहरूले मलाई लिन आए र त्यति बेला बोलिदिने कसका लागि कोही रहेनन्। आज रासोपामाथि जे भएको छ भोलि त्यो तपाईँमाथि भयो भने पनि बोल्ने कोही हुने छैन।
माननीय सभामुख महोदय, हाम्रा दुई छिमेकीहरू भारत र चीनले हाम्रो भूमिका बारेमा हाम्रो अनुपस्थितिमा एउटा सम्झौता गरेको हामीहरूले पढ्यौँ, सुन्यौँ, जान्यौँ। नेपाली कङ्ग्रेस पार्टी हाम्रा दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ। यो आपत्तिजनक छ, अस्वीकार्य छ। नेपाल सरकारले यसका सन्दर्भमा जुन पहल कदमी अगाडि बढाएको छ, सबैलाई समेटेर अगाडि बढाओस्, हामी यसका निम्ति आग्रह पनि गर्न चाहन्छौँ। मेरो पार्टीको अर्को महामन्त्री विश्वप्रकाश शर्माले सरकारलाई यो सन्दर्भमा 6 बुँदामा एउटा सुझाव प्रस्तुत गर्नुभएको छ। सरकारको त्यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। यो विषयमा नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु। हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ। सम्माननीय सभामुख महोदय, असार 17 गते गएको वर्ष नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेताको बीचमा 7 बुँदे सम्झौता भयो। त्यो सम्झौता भइसकेपछि पत्रिकामा पढेर मैले थाहा पाएको हुँ। मलाई पहिले थाहा थियो भनेर म कुनै फुर्ती लाउन चाहन्न। त्यसको 2 दिनपछि मेरो पार्टी नेपाली कङ्ग्रेसको बैठक बस्यो। बैठकले त्यसलाई अनुमोदन गर्यो। म पार्टी पद्धतिमा विश्वास गर्छु। जुन बेलासम्म पार्टीमा आफ्नो मत राख्न पाइन्छ मत राख्छु, कहिले फरक मत राख्छु, मेरो मतलाई मूल मत बनाउने प्रयास गर्छु, तर मेरो मत मूल मत बनेन भने मेरो फरक मत राख्दै पार्टीको निर्णयलाई मान्छु। माननीय प्रचण्डको नेतृत्वमा सरकार बन्दै गर्दाखेरि पनि त्यस्तै स्थिति थियो। तर सरकार बन्ने, सरकारमा सहभागी हुने निर्णय गरिसकेपछि त्यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने पार्टीको दायित्व थियो। त्यो दायित्वसँग हामीहरू सबै बाँधिएका थियौँ। त्यो अनुरूप हामीले मेहनत गऱ्यौँ, काम गऱ्यौँ। यो पटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा काङ्ग्रेससहित सम्मिलित सरकार बनिसकेपछि यो सरकारलाई पनि सफल बनाउनुपर्छ भन्ने हाम्रो सोचाइ रहने नै भयो। त्यो सोचाइ छ नै पनि। मैले एउटा भूमिकामा बसेर काम गरेँ। फागुन महिनासम्म त मैले एउटा संयन्त्रमा बसेर काम पनि गरेँ। म अहिले त्यो जिम्मेवारीमा सक्रिय नरहे तापनि म नेपाली कङ्ग्रेसको सांसद पनि छु, यो पार्टीको एउटा जिम्मेवार पदाधिकारी छु। त्यसैले यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने सन्दर्भमा मेरा कामहरू, मेरो भूमिका रहनुपर्छ भन्नेतर्फ म सम्पूर्ण रूपमा सचेत पनि छु। त्यसैले बन्द कोठाभित्र सरकारको मूल जिम्मेवारी लिइराख्नु भएको प्रधानमन्त्रीजीलाई, मेरो पार्टी सभापतिजीलाई सरकारलाई सफल बनाउनुपर्छ भन्ने दिशातर्फ सरकारलाई लिएर जानका निम्ति अनेकन सुझावहरू दिइ पनि रहन्छु, कोसिस गर्छु, घचघचाउँछु, कहिलेकाहीँ दबाब दिन्छु। बन्द कोठाभित्र भनेका कुराहरू कहिलेकाहीँ नसुनिएपछि ती कोठाभित्र भनेका कतिपय कुराहरूलाई बाहिर ल्याउन आवश्यक पनि ठान्छु, किनकि ती कुराहरू कहिलेकाहीँ बाहिर भनियो भने त्यसले त्यो बन्द कोठाभित्र भएको छलफललाई थप बल पुर्याउँछ भन्ने ठान्छु। यो सबै कुराको उद्देश्य यो सरकार सफल होस्, मेरो पार्टीले प्राप्त गरेको जिम्मेवारीमा मेरो पार्टी नचुकिकन त्यसले आफ्नो भूमिका निर्वाह गरोस् भन्ने नै हो। 7 बुँदे सहमति यो दुईटा पार्टीको सरकारको मुख्य आधार हो। त्यसको पहिलो बुँदामा हामीले के भनेका छौँ, हामी राजनीतिक स्थायित्वका निम्ति संविधान संशोधन गर्छौँ।
हामीले सिन्का पनि बाँचेका छैनौँ। अझ हामी आजभोलि के भन्न थालेका छौँ, राष्ट्रिय सभामा चुनाव हुन्छ, राष्ट्रिय सभामा बहुमत आउँछ, त्यसपछि गरौँला। हामीले भन्न पाउँछौँ? पाउँदैनौँ। हामीसँग त्यो भन्ने अधिकारै छैन। संविधान संशोधन गर्न हामीसँग सङ्ख्या पुग्दैन। भोलि हामीले संविधान संशोधनको विषय तयार गर्दै गर्दा समझदारी बन्न नसक्ला, त्यो बेलाको कुरा हो। तर योतर्फ हाम्रो कदमहरू अगाडि बढाउनु पर्दैन। हामीले नबढाउँदै गर्दाखेरि हामीलाई गिज्याउने अवस्था बनेको छैन। यति दिनुभयो तिमीले संविधान संशोधनको बारेमा भनेको, तिमीले के गर्यौ भनेर हामीले गाली खाइराख्नु परेको छैन। हामी आफूले बोलेको कुरा, हामीले जिम्मा लिएको कुरा हामीले गर्नु पर्दैन। अब दुईटा पार्टीका बिचमा होइन, अब कम्तीमा पनि प्रमुख प्रतिपक्ष दलसँग पहिला जोडौँ, यी संसदबाट आवश्यक हुन्छ भने बरु संयन्त्र निर्माण गरौँ र संविधान संशोधनका साझा मुद्दाहरू पहिलो तर्फ काङ्ग्रेस र एमालेको संयुक्त सरकारले, अरू पार्टीहरू मिलेर बनेको हाम्रो संयुक्त सरकारले कदम अगाडि बढाउनै पर्छ। किनकि हामी यो बाचा गरेर आएका छौँ। लोकतन्त्रमा नागरिकसँग गरेको बाचालाई यति हाक्काहाक्की पनि त्यसलाई अनदेखा गर्न हामीले पाउँछौँ? पाउँदैनौँ। त्यसैले योतर्फ तत्काल हामीले आफ्नो कदमहरू अगाडि बढाउनुपर्छ। अनि मात्र हामीले बोलेर हुँदैन, यसमा हाम्रो कामले मात्रै हामी माथि उठेको प्रश्नहरूको उत्तर दिन सक्छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा पार्टी मिलेर हामीले सरकार बनायौँ। दुईटा मुख्य पार्टीहरू मिलेर सरकार बनाउने कुरा त्यो अनयुजुअल नै हो, तर यसको अभ्यासै नहुने भन्ने होइन। हामीले एकदम उन्नत भनेको लोकतन्त्र, खास गरी पश्चिमका देशहरूमा, जर्मनीमा, अहिले पछिल्लो समय त स्क्यान्डिनेभियन देशहरूमा, डेनमार्कमा, अस्ट्रियामा, थुप्रै देशहरूमा त पछिल्लो समय लगातार यो अभ्यासै भइरहेको देख्छौँ। नेपालका सन्दर्भमा पनि काङ्ग्रेस र एमाले दुईटा मिलेर हामीहरूले सरकार योभन्दा पहिला पनि बनायौँ। तर प्रत्येक पटक सरकार बनाउँदै गर्दा हामीले ठोस डेलिभर गरेका छौँ। 47मा संविधान, 72मा संविधान, 56मा असम्भव भनिएको निर्वाचन। यो पटक हामी दुईटा मिलेर आइसके पछाडि पनि हामीले केही ठोस डेलिभर गर्छौँ भन्ने हाम्रो बाचा थियो। त्यसका निम्ति हामी सँगै आएका पनि थियौँ। किनकि दुईटा ठुलो पार्टी मिलिसकेपछि हाम्रो फोकस ठिक ठाउँमा हुन्छ। हामी सङ्ख्याको बारेमा अल्मलिनु पर्दैन, यसले छोड्ला कि त्यसले छोड्ला कि धेरै हिसाब किताब गर्नु पर्दैन। हामीले यही ठान्यौँ र यही भन्यौँ। यो पटकको संविधान संशोधनको कुरा त एउटा थियो, त्यसलाई त्यो सँगै बराबर महत्त्व दिएर हामीले के भन्यौँ भने यो बेलामा देशको सबैभन्दा मुख्य विषय भनेको हाम्रो अर्थतन्त्रमा देखिएको शिथिलता हो। आर्थिक गतिविधि थोरै छ, व्यावसायिक वातावरण बनेको छैन, लगानी भित्राउनु पर्नेछ। त्यसैले हामीले के भन्यौँ भने हामीले तत्काल गर्नुपर्ने के सुधारहरू गर्छौँ र अर्थतन्त्रमा हामी गहिरो र संरचनागत सुधारहरू गर्छौँ। त्यसका निम्ति हामीले कानुनी सुधारको काम प्रारम्भ पनि गऱ्यौँ। एकैपटक सम्माननीय सभामुख महोदय 29वटा कानुन संशोधन गऱ्यौँ। सामान्य कम्पनी सजिलोसँग बन्द गर्न पाउनेदेखि दर्ता गर्न पाउनेसम्म, लगानी बाहिरबाट भित्राउने कुरादेखि लगानी गरिएको कुराको नाफा बाहिर लिएर जानेसम्म सामान्य तर महत्त्वपूर्ण सुधारहरू गऱ्यौँ। हाम्रो त्यो बेलाको सङ्कल्प के थियो? यो त प्रारम्भ हो, हामी युद्ध स्तरमा काम गर्छौँ। यो काम सकेको पनि 5 महिना भयो। म त्यो काममा संलग्न भएकोले म सम्झन्छु। त्यो काम सकिन साथै हाम्रो त्यो बेलाको कमिटमेन्ट थियो, हामी सेकेन्ड राउन्ड, दोस्रो चरण सुरु गर्छौँ। र हामीले पहिला आएका थियौँ, हामी अब सार्वजनिक खरिद ऐन सुधार गर्छौँ, हामी पूर्वाधारको सन्दर्भमा केही कानुनहरूमा संशोधन गर्छौँ, हामी कर कानुनमा काम गर्छौँ। हामीले आइडेन्टिफाई गरेका थियौँ, हामी दर्जनौँ कानुनहरू खारेज गर्छौँ, नियमावली, कार्यविधि, संयन्त्र नचाहिने कुरा खारेज गर्छौँ, दर्जनौँ नयाँ कानुन बनाउँछौँ, मन्त्रालय मन्त्रालयको लिस्ट बनाएर हामीले बनाएका थियौँ। कहाँ गयो? खोइ हाम्रो फोकस? त्यति मात्र होइन, यही सरकारले पूर्व अर्थ सचिव रामेश्वर खनालको नेतृत्वमा आर्थिक सुधार आयोग हामीले बनायौँ। 408वटा क्रियाकलाप छुट्याइएको छ, टाइमलाइन तोकिएको छ, 3 महिनामा गर्ने, 6 महिनामा गर्ने, 6 महिना सकिने जम्मा 1 महिना बाँकी छ। 6 महिनामा गरिने भनेको कामको मैले यसो पल्टाएर हेरेको, हामीले 80% काम त सुरु पनि गरेका छैनौँ। अनि कहिले सक्छौँ हामी? कहिले गर्छौँ? यति धेरै राम्रोसँग त्यो रिपोर्टमा पहिलाइएको छ, यति धेरै कुराहरू त्यसबाट सुधार गर्न सकिन्छ, तर खोइ हाम्रो फोकस? म त अहिले मेरै पार्टीभित्र प्रत्येक दिनको छलफलमा भाग लिइरहेको छु। हामी अहिले यो बेलामा बाहिर काम गर्न गएका हाम्रा श्रमिकहरू, त्यहाँभित्रका अप्ठ्यारोहरू आफ्नो ठाउँमा छन्, तर त्यो श्रमिकले कमाएको पैसा फर्केर आएको एउटा श्रमिक फर्किसकेपछि फेरि अर्कोचोटि मजदुरी गर्न जानु नपरोस्, उसलाई एउटा कम्पनीको मालिक कसरी बनाउन सकिन्छ होला? हाम्रो पूर्वाधार बन्न यति लामो समय लाग्छ, यसलाई छुट्याउन कसरी सकिन्छ होला? हाम्रो सूचना प्रविधिको क्षेत्र, पर्यटनको क्षेत्र, कृषिको क्षेत्र लगायतको क्षेत्रहरूमा गुणात्मक फड्को कसरी मार्न सकिन्छ होला? यसका बारेमा प्रत्येक दिन छलफल गरेर यो यो गर्न सकिन्छ भनेर योजना बनाएर बसेका छौँ। तर त्यो योजनाको कार्यान्वयन कसले गर्ने हो? कहिले गर्ने हो? यो हामीले हाम्रा कामहरूबाट नागरिकलाई आश्वस्त पार्नुपर्ने ठाउँमा हामी त झन् यो सबै हाम्रो प्राथमिकताहरू बिर्सेर हामी उल्टा नागरिकहरूलाई पाइरहेको हाम्रो आफ्नो सूचनाको अधिकार, बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार समेत कुण्ठित गर्छौँ भनेर तर्साउन थालेका छौँ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत यो सदनबाटै सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले पुल बनायौँ, सुरुङ बनायौँ, यो बनायौँ भनिराख्नै पर्दैन। न अहिले हामी आएर बनाएको, न हामीले यसमा धेरै फुर्ती लाउने हामीसँग अधिकार छ, न योभन्दा पहिला प्रतिपक्षमा बस्नेहरूले हाम्रो पालामा भएको थियो भन्ने अधिकार छ। किन मैले पहिला पनि भनेको थिएँ, एउटा पुल बन्ने बेलाको एउटा एक वर्ष डेढ वर्षको पालामा हामी सबै सरकारमा बसेका छौँ, हामी सबैले कमजोरी गरेका छौँ वा सबैले हामीले राम्रो काम गरेका छौँ। तर यो बिचमा हामीले जुन सुरुको 3-4 महिनामा सुरुवात गऱ्यौँ, जुन तरिकाले काम सुरुवात गऱ्यौँ, त्यो एनर्जी फेरि एकपटक लिएर आउने हो भने यो बाँकी रहेको समयमा थुप्रै काम गर्न सकिन्छ। हामीले हाम्रो गति बिरायौँ, त्यो गतिलाई फेरि पक्राउनु पर्नेछ। हाम्रो फोकस बिग्रियो, हाम्रो ढङ्ग पनि पुगेन। सम्माननीय सभामुख महोदय, ढङ्ग पुगिरहेको छैन। ढङ्ग नपुगेको एउटा विषयको एउटा उदाहरण भनेको सहकारी प्रकरण हो। म यही सदनमा उभिएर 2080 सालको असार 1 गते अब सहकारी ठगीको बारेमा यो ठगियो भनेर होइन, यसले न्याय पायो भन्ने समाचार पढ्न पाउनुपर्छ भनेर सम्माननीय सभामुखप्रति उभिएर बोलेको सम्झन्छु। चैत्र महिनामा गएर यो बिचको 8-9 महिनाको समयमा देशभरि घुम्दै गर्दा सुनेका कथाहरूलाई टिपेर मैले यहाँ आएर मेरो निर्वाचन क्षेत्रका दुईटा त्यहाँभित्रका मानिसहरूको कथा, बुटोलको सीता दर्जीको कथा वा गुल्मीको एउटा काँक्रा बेच्ने मान्छेको कथा वा बाहिर वैदेशिक रोजगारीमा फर्केर आएको मान्छे 2 लाख 5 लाख राख्ने मान्छेको कथाहरू यहाँ आएर भनेको सुनाउँछु। म सम्झन चाहन्छु। मान्य सूर्य थापाको नेतृत्वमा समिति बन्यो, करिब 1200 पेजको रिपोर्ट पनि बन्यो। त्यसले दर्जनौँ कुराहरूको सुझाव दियो। मूलत जसको डिपोजिट छ डिपोजिटलाई फिर्ता लिने कसरी, जसको डुबेको छ, जसले डिपोजिट ठगेको छ त्यसलाई सजाय दिने कसरी, सुधारको कामहरू कसरी गर्ने जसले गर्दाखेरि भविष्यमा सहकारीहरू फेरि यस्तो व्यथित नहोस् भनेर सुझावहरू दियो। मैले असारमै त्यो चैत्र महिनामा बोलेको आज यसो पल्टाएर हेरेँ, तीमध्ये एकजनाले पनि कसैको 2 लाख, कसैको 5 लाख, कसैको 80 लाख, कसैको 90 लाख, सम्मानित सभामुख मध्ये एकजनाले रकम फिर्ता पाएको छैन। 50,000 भन्दा बढी मानिस रकम फिर्ता गर्नेमा सूचीकृत छन्। यो बढ्दै जान्छ, जम्मा 4,000 मान्छेले फिर्ता पाएका छन्। फिर्ता कसरी दिने भनेर भनिएको छ। रामेश्वर खनालको रिपोर्टले सुझाएको छ, सूर्य थापाको रिपोर्टले सुझाएको छ, 10 अरब रुपियाँ छुट्याउ, कम्तीमा 5 लाखभन्दा मुनिको डिपोजिटकर्ताको पैसा देऊ, पछि सहकारीबाट असुल्ने गरिकन। हामीले गऱ्यौँ, गरेनौँ। सङ्कटग्रस्त सहकारीको हामी घोषणा गरेका छौँ। जम्मा कर्मचारी कतिजना छ? 35 जना छ। कर्मचारी मागेको छ, कर्मचारी दिनौँ हामी। सुधार गर्नका निम्ति हेर्नुहोस् त, कर्जा सूचना केन्द्र बनाउन लगायत कति कुराहरू छ। सहकारीको प्राधिकरण बनाउने कुराको लागि रातारात कानुन हामीले बनायौँ, तर अदालतको आदेश कुर्नु पर्यो। त्यो प्राधिकरण बनाइसकेपछि हामीले काम गर्न सकिरहेका छैनौँ। यसको कारणले के भएको छ हेर्नु, सम्मानित सभामुख महोदय, नेपाली कङ्ग्रेससँग आबद्ध भएका, एमालेसँग आबद्ध भएका, माओवादीसँग आबद्ध भएका दर्जनौँ मानिसहरू कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्, खोजी भइरहेको छ। यही गोर्खा मिडियासँग आबद्ध भएका दर्जनौँ मानिसहरू अहिले भित्र छन्, तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ। नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए, आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राखेको भन्ने लाग्ने कुरा पनि अस्वाभाविक होइन होला। सरकारले राख्न पनि सक्छ होला, सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गर्यो होला। तर एउटा अदालत होइन, 7वटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9 बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोको आलो बनाएर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अनि त्यही अर्को एउटा नेपाली नागरिक त्यही कसुरमा छविलाल भन्ने अर्को नागरिक छ भन्ने कुरा सम्झनामा पनि छैन। यत्रो ठुलो कोको हालो बनाइएको छ, यत्रो ठुलो राज्यले प्रतिशोध गर्यो भन्ने स्थिति बनाइएको छ। म कसैलाई दोष दिन्न, दोष हाम्रो हो। हामी कतिपय कुरामा निकम्मा भएर हो, हामी योग्य नभएर भयौँ, योग्यता प्रदर्शन गर्न सकेनौँ, गर्नुपर्ने काम गरेनौँ। लाइन लगाएर डिपोजिट गर्दाको पैसा फिर्ता गरौँ त। सहकारीको ठगीमा कोही मान्छे संलग्न छ भने काङ्ग्रेस होस् एमाले होस् एउटा दयामाया नराखौँ त, पात्ता कसरी लैजाउँ त, जोसुकै होस्, कोही माथि पनि अनुसन्धान गर्दै गर्दा दयामाया नराखौँ त। सहकारीको बारेमा दिएका सुझाव दिएका सबै प्रतिवेदन कार्यान्वयन गरौँ त। कसले भन्छ हामीलाई, कसले भन्न सक्छ? यो भन्ने भाष्य यो निर्माण गर्ने यत्रो छट्टुहरूले यसरी घुमाउने कुरा, यत्रो ठगी, यत्रो करोडौँ रुपियाँ ठगेको छ, 7वटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो भन्ने औषधि किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो।
सम्माननीय सभामुख महोदय, त्यसैले म सरकारलाई यो विषयका सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। यत्रो संसदले बनाएको रिपोर्टमा लेखिएको अक्षर अक्षर लेखिएको छ, ती कामहरू तत्काल गरियोस्। त्यो साना बचतकर्ताको पैसा तत्काल फिर्ता गर्न सुरु गरियोस्। सार्वजनिक पदको दुरुपयोग गरेर जापान मानिस लिएर गएर छाडियो, त्यसका बारेमा अनुसन्धान भयो। जापान मानिस लिएर गएर छाडेको कुराको सन्दर्भमा दयामाया नराखेको भए अहिले अमेरिका मान्छे लिएर गएर छाड्ने मान्छेलाई कारवाही गरौँ भन्दै गर्दा हल्ला हुन्थ्यो, सबले एक स्वरले गरौँ गरौँ भन्ने कुरा आउँदैन थियो। हिजो जापान लिएर जाँदै गर्दा बढी माया गरेपछि अहिले अमेरिका लिएर जाँदै गर्दालाई कारवाही गरौँ भन्दै गर्दाखेरि सरकार तिमी त सेलेक्टिभ भयो, ठुला पार्टी तिमी त सेलेक्टिभ भयो भने प्रश्न उठ्दैन। हामीले काम गर्ने ढङ्ग पुर्याउनु पर्दैन। हामी काम गर्ने ढङ्ग पुर्याइरहेका छैनौँ। सम्माननीय सभामुख महोदय, हामी कम्युनिकेट पनि ठिक ढङ्गले गरिरहेका छैनौँ। मैले केही दिनदेखि सुने अमेरिकामा, अस्ट्रेलिया, बेलायत कता कता मान्य सांसदजीहरूले गएर यो दुईटा ठुला दल कामै छैन, गैर आवश्यक नेपाली नागरिकहरूलाई के पनि दिएको छैन, विदेशमा बस्ने नागरिकलाई खत्तम बनाए, हामी दिन्छौँ। म सम्झन्छु, पहिलो संविधान सभामा 601 जना संविधान सभाको सदस्य हुँदै गर्दा गैर आवासीय नेपालीलाई नागरिकताको विषय, नागरिकता दिनुपर्छ भन्ने फरक मत राख्ने म एक्लो सांसद थिएँ, एक्लो, मेरो मात्र फरक मत हो। दोस्रो संविधान सभामा पुग्दै गर्दा हामी सबैले संविधानको व्यवस्था गऱ्यौँ। अहिले थुप्रै कानुनहरू बनेका छन्। अहिलेकै हाम्रै सरकारले यसमा काम गरिरहेको छ। किन काम गरिरहेको छ भने यसलाई एकीकृत कानुन नबनाइकन हुँदैन। केही दिनभित्र संसदमा कानुन दर्ता गराउने प्रक्रियामा छ, जसले प्रत्येक गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने नेपालीलाई नेपाली नागरिक सर अधिकार, जग्गा राख्ने अधिकार, सम्पत्ति राख्ने अधिकार, कम्पनी खोल्ने अधिकार, नाफा लिएर जाने अधिकार, सबै अधिकार संविधानले दिइसक्यो, कानुनले पनि दिएको छ, प्रयोग गर्न कठिनाइ भएको छ भनेर हामी थप अर्को एउटा कानुनमा काम गरिरहेका छौँ। यत्रो गरेर आएको दशौँ वर्षको श्रृङ्खला छ। एउटा छट्टु आउँछ, उभिन्छ, बोल्छ, भन्छ, के पनि भएको छैन, म आउँछु म दिन्छु भनेर भन्छ। त्यस्ता कुरा हामी चिर्नै सक्दैनौँ। किन चिर्न सक्दैनौँ भने हाम्रो फोकस ठिक ठाउँमा छैन। सम्मानित सभामुख महोदय, हामी ठिक ढङ्गले हाम्रो कामहरू गर्ने हाम्रो गति मिलिरहेको छैन, हाम्रो मति ठिक भइरहेको छैन, हाम्रो फोकस ठिक ढङ्गले पुगिरहेको छैन, हाम्रो ढङ्ग पुगिरहेको छैन। हामीले जे कुरा नबोल्नुपर्ने बोलिरहेका छौँ, जे कुरा बोल्नुपर्ने बोलिरहेका छैनौँ, जे कुरा भन्नुपर्ने भनिरहेका छैनौँ। जसको कारणले गर्दा यत्रो ठुलो अलमल, यत्रो ठुलो अलमल सिर्जना भएको छ। यत्रो सुविधा प्राप्त गरेका छौँ हामीले, यत्रो ठुलो सङ्ख्याको सुविधा छ, यत्रो ठुलो जनमतको सुविधा छ, त्यसको लाभ आम नागरिकले पाउनु पर्दैन। त्यो सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख मार्फतबाट सम्माननीय प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु। केही दिन अगाडि प्रधानमन्त्रीले एक ठाउँ भन्नुभएछ, युवाको बेला हो, कतिले भन्लान् मैले किन छोडिनँ, म त छोड्न चाहन्छु, तर युवै छैन। नेकपा एमाले भित्रको युवाको बारेमा मैले चर्चा गर्ने कुरा सुहाउँदैन। हाम्रो भित्र छौँ हामीहरू, हामी त हामीले चलाउने भनेर तयार पनि भएको पाइएन, सकिएन, भ्याइएन। खेलको नियम त मान्नुपर्छ। खेलको नियम के हो भने अहिले हामी गाडीमा छौँ, एउटै गाडीमा सवार छौँ, तर ड्राइभिङ सिटमा हाम्रो नेताहरू हुनुहुन्छ। दुईजना नेताहरूले अहिलेको प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्रीले गाडी अगाडि बढाइराख्नु भएको छ। यो गाडी ठिक गतिमा जाओस्, अलमल नहोस्, ढलमल नहोस्, दुर्घटना नहोस्, हामी यो चाहन्छौँ। बाहिरबाट ढुङ्गा हानेका छन्, हिलो छ्यापेका छन्, सबै हामी त्यसलाई रोक्न सक्ने ताकत हामी राख्छौँ, हामी रोक्छौँ, हामी गर्छौँ। तर स्टियरिङ जसले चलाउनु भएको छ, स्टियरिङ चलाउनुले स्टियरिङ त ठिक ढङ्गले चलाइदिनु पर्यो, ठिक ढङ्गले हेरिदिनु पर्यो। दायाँ बायाँ नगरिदिकन कहिलेकाहीँ घ्याचो रोकिदिएको छ, कहिलेकाहीँ माथि भिरतिर चढिदिएको छ। मसँग छ गाडीको स्टियरिङ छ, म जता हान्दै पनि हुन्छ भने हिँडिदिएको छ। सरासर स्टियरिङ पाइसकेपछि मजाले दुईजनाले मिलेर यसलाई ठिक ढङ्गले लिएर जाने हो भने, अघि मैले जसको बारेमा चर्चा गरेँ, नबरालिकन जाने हो भने, इच्छा शक्ति राखेर जाने हो भने हामीसँग अहिले पनि समय छ, अहिले पनि हामीसँग अवसर छ। हामी त्यो अवसरको प्रयोग होस् भन्ने चाहन्छौँ। हाम्रो वर्तमान प्रधानमन्त्री पनि भूपो प्रधानमन्त्री हो, हुनेवाला प्रधानमन्त्री भूपो प्रधानमन्त्री हो। वर्तमान प्रधानमन्त्रीहरू यतिचोटि भूपो भइसक्नुभयो कि यो प्रधानमन्त्री हुँदै गर्दा कहिलेकाहीँ के गर्ने के गर्ने अलमल भएको हो कि अथवा धेरै पटक भएकोले गर्दा स्वाद नआएको कि भन्ने लाग्न थालेको छ। कि नयाँ कुरा गर्नु पर्दैन, त्यो जोस चाहिँदैन, त्यो रिजल्ट चाहिँदैन, रिजल्टको भोग चाहिँदैन। त्यो सम्माननीय सभामुख महोदय, त्यस कारणले गर्दाखेरि यो छटपटी हो। मैले आज बोलेको कुरा मेरो छटपटीको कुरा हो। यो जिम्मेवारीबाट भाग्ने कुरा पनि होइन, कसैलाई दोष लगाउने कुरा पनि होइन। किनकि हामी के चाहन्छौँ, यो सरकार सफल होस् भन्ने चाहन्छौँ। किन हामीसँग जोडिएको छ। म पेसेवर आलोचक पनि होइन, म पेसेवर निन्दक पनि होइन। एउटा सरकार बनायो त्यसको निन्दा गर्न थाल्यो होइन। म आफ्नो कुरा राख्छु, सरकार बन्नुहुन्छ बन्नु हुँदैन आफ्नो ठाउँमा छ, तर बनिसकेर जिम्मा लिइसकेपछि त्योसँग जोडिएको संसदीय व्यवस्थामा मेरो पार्टी सरकारमा छ, मेरा साथीहरू मन्त्री हुनुहुन्छ, प्रदेशमा मुख्यमन्त्री हुनुहुन्छ। यो गठबन्धन सफल हुने कुरा, सरकारले रिजल्ट दिने कुरा, त्यो रिजल्टको आधारमा भोलि थप जिम्मेवारीका लागि दाबी गर्ने कुरा मात्रै उपयुक्त कुरा हो भन्ने ठान्छु। त्यस कारणले गर्दाखेरि म आज उभिएर यहाँ भन्दैछु, आज मेरो कुरा सुनिसके पछाडि मेरो प्रधानमन्त्रीलाई के लाग्छ त्यसका बारेमा मेरो चिन्ता छैन, तर म यति कुरा चाहिँ आग्रह गर्न चाहन्छु। यो बेलामा आफ्नो वरिपरि बसेर सबैले ताली बजाएर राम्रो भएको छ प्रधानमन्त्री, राम्रो भएको छ प्रधानमन्त्री भने पहिले पहिला राजा महाराजालाई सबैले दुध भात खाइरहेछन् भने जस्तै हो। यो राम्रो भइरहेको छैन, तल मानिसहरूले चित्त बुझाइरहेका छैनन्, स्पिड भइरहेको छैन, स्पिड गति मिलेको छैन, फोकस मिलेको छैन, ढङ्ग पुगिरहेको छैन, कतिपय ठाउँमा ठिक मती राखिएको देखिएको छैन। समय छ, विकल्प पनि छैन, तर यो ठाउँबाट काम गर्ने कुराको सन्दर्भमा एकछिन अडिएर कसले के भन्यो भन्नेतिर त्यो लागेर होइन। धेरै यो बेलामा भएका हाम्रा आलोचनाहरू यसको सतहमा पनि होइन, सम्मान सभाको म टुङ्ग्याएँ, यसको गहिराईमा गएर किन भइरहेको छ, किन आलोचना भइरहेको छ, किन नागरिक रिसाइरहेका छन्, सरकार बन्न साथ त्यत्रो उत्साह सृजना भएको उत्साह किन अहिले मरेको अवस्थामा भएको छ, त्यसलाई फेरि जगाउनु पर्नेछ। जगाउने कसरी हो, कसरी जगाउने हो, त्यसका बारेमा ठिक ढङ्गले चिन्तन गर्न र हिजो हामीले सुरुवात गरेको सुधारका कामहरूलाई तत्काल अगाडि बढाउने कुराहरूका सन्दर्भमा अरू सबै कुरा छाडेर प्रायोरिटी यो हो भनेर त्यो प्रायोरिटीमा सरकार फेरि एकपटक आओस् भन्ने कुरा म मेरो तर्फबाट र मेरो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट पनि हामी त्यसमै छौँ। हामी आफ्नो बैठकमा मैले आज जे कुरा बोलिरहेको छु, मैले बैठकमा पनि यो कुरा भनिरहेको छु, नेताहरूको कोठामा यही कुरा भनिरहेको छु, बाहिर पनि आएर अहिले भन्ने कुरा यही हो। हामीले सुशासनका कुरामा लगायतका यावत कुराहरूमा हामी कतिपय ठाउँमा चुकेका छौँ, त्यसलाई हामीले स्वीकार्नुपर्छ, त्यसलाई हामीले सच्याएर जानुपर्छ।
लिम्पियाधुरा, लिपुलेख, कालापानी यी क्षेत्रहरू नेपालका अविभाज्य भूभाग हुन् भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले हिमाल झैँ दृढ रहेको कुरा जानकारी गराइसकेको छ। यसको आधिकारिक जानकारी विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ। यद्यपि केही विषय स्पष्ट पार्न र आसन्न प्रधानमन्त्रीज्यूको चीन भ्रमणभन्दा अगाडि सदनबाट राष्ट्रियताको सन्दर्भमा साझा अवधारणा बनाउन माग गर्दछु। सन् 1816 को सुगौली सन्धिबाट नै नेपालको पश्चिमी सीमा काली नदी ठहरिएको ऐतिहासिक तथ्य कुनै विवादको विषय बन्न सक्दैन। लन्डनको ब्रिटिस लाइब्रेरीमा रहेको कार्टोग्राफिक इभिडेन्स अर्थात् 1827 मा प्रकाशित सर्वे अफ इन्डियाको पहिलो ब्रिटिस नक्सा होस् या 1856, 1879 र 1904 मा छापिएका अन्य नक्साहरू सबैले स्पष्ट देखाएका छन् काली नदीको उद्गम लिम्पियाधुरा हो र यही नदी नेपालको पश्चिमी सीमा हो। यो दस्तावेजलाई इतिहासले अमिट बनाइसकेको छ। इतिहास मात्र होइन, भूगोल र हाइड्रोलोजिकल प्रमाणका तथ्य केलाउँदा नदीनालाका प्रवाह, भू आकृति, संरचना, स्थानीय बस्ती र प्राकृतिक भूगोलको प्रमाणहरू अनि सन् 1961 को जनगणना, त्यति बेलाका प्रशासनिक अभिलेख तथा सन् 1959 को आम निर्वाचनको मतदाता नावली पर्याप्त छन् लिम्पियाधुरा नेपालको आफ्नो भूभाग हो भनेर प्रमाणित गर्न। संयुक्त राष्ट्रसङ्घको चार्टरको धारा 2 को उपधारा 4 अनुसार सदस्य राष्ट्रहरूले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धमा अन्य कुनै राष्ट्रको भू साम्प्रभुता वा राजनीतिक स्वतन्त्रतामा आघात पुग्ने खालका कामहरू गर्न पाउँदैनन्। त्यस्तै Vienna Convention on Law of Treaties 1969 भन्छ, राष्ट्रको प्रत्यक्ष सहमति बिना कुनै पनि सम्झौता वैधानिक हुन सक्दैनन्। सभामुख महोदय, रासपा स्पष्ट छ, राष्ट्रको अखण्ड सार्वभौमिकता र भौगोलिक स्वाधीनताको संरक्षणभन्दा ठूलो जिम्मेवारी कुनै पनि दल वा सरकारको हुन सक्दैन। नेपालको भूभागमाथि अन्य राष्ट्रहरूले नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना गर्ने कुनै सम्झौता वा गतिविधि वैधानिक हुँदैनन् र हुनै सक्दैनन्। यस्तो कार्य आपसी सम्मान र शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तमाथि ठाडो प्रहार मात्र होइन, नेपालको राष्ट्रिय स्वाभिमानमाथिको धक्का पनि हो। हालै केही समय अगाडि भारत र चीनबीच नेपाललाई सहभागी नगराई लिपुलेख मार्ग प्रयोग गर्न गरिएको समझदारी अन्तर्राष्ट्रिय कानुनको दृष्टिले अवैध छ। तर जनताले प्रश्न गरेका छन्, नेपाल सरकारले किन मौनता साधेको छ? सरकार यस्तो संवेदनशील विषयमा किन टालटोल गर्दैछ? अन्तर्राष्ट्रिय सीमा र राष्ट्रियताका मुद्दामा जनताले मौनता होइन, सरकारको स्पष्ट जवाब माग गरेका छन्। यसकारण आसन्न एससीओ समिट 2025 को सन्दर्भमा प्रधानमन्त्रीज्यूको चीन भ्रमण जानुभन्दा अघि यो सम्मानित सदनले सत्तापक्ष प्रतिपक्षभन्दा पनि माथि उठेर राष्ट्रिय सार्वभौमिकता र सीमाको सुरक्षा पक्षमा सर्वसम्मत साझा अवधारणा बनाउन माग गर्दछु। अनि केही सोही अवधारणामा प्रधानमन्त्रीज्यूले छिमेकी दुवै मुलुकका राष्ट्राध्यक्षसँग केवल शिष्टाचार होइन, दृढ, परिणाममुखी र शान्तिपूर्ण तर कूटनीतिक प्रभावकारी संवाद गर्नै पर्छ। अन्तमा मानव तस्करी र त्यसलाई संरक्षण गर्ने विरुद्ध कारबाही गर्न र नेपाली जनतालाई आफ्नै देशको अध्यागमनबाट बिछिन बाध्य हुनबाट बचाउन उच्च स्तरीय न्यायिक छानबिन समिति गठनको माग र यस सम्मानित सदनमा हाम्रो आन्दोलन यथावत रहेको जानकारी गराउँदछु।
नयाँ वैकल्पिक शक्तिलाई सिद्ध्याउने खेलमा सरकारले रवि लामिछानेमाथि अन्याय गर्यो। अब आदिवासी जनजाति समुदायकी छोरी उपसभामुख माननीय इन्दिरा राणा मगरमाथि अङ्कगणितीय खेल खेल्दैछ। यो भन्दा ठुलो लोकतन्त्रको अपमान के हुन सक्छ सभामुख महोदय? म याद दिलाउन चाहन्छु, हामी 2079 पौष 7 गते यस सम्मानित सदनमा पाइला टेकेका हौँ। उपसभामुखज्यूले 2079 माघ 5 गते आफ्नो पदभार ग्रहण गर्नुभयो। त्यसपछि फागुन 14 गते एउटा सामान्य पत्र एउटै कार्यक्रममा अन्तर्वार्ताको मिति मिलाइदियोस् भन्ने बनेको थियो।
त्यो पत्र कहीँ कतै दर्ता छैन, कार्यान्वयन भएको पनि छैन, भिसाको लागि सिफारिस पनि छैन, तर त्यसलाई 17 महिना लुकाएर साउन 2081मा बदनियतपूर्वक सार्वजनिक गरियो। सभामुख महोदय, यदि त्यो गलत थियो भने त्यसै बेला कारबाही किन भएन, किन लुकाइयो? किनभने त्यति बेला संवैधानिक निकायहरूको चर्चा थिएन। अहिले आएर किन राजनीतिक हतियार बनाइयो, यो हाम्रो प्रश्न हो सभामुख महोदय। राष्ट्रिय स्वतन्त्र पार्टीले यस विषयमा साउन 6 गते नै विज्ञप्ति जारी गरेर स्वतन्त्र छानबिन समिति बनाउनुहोस्, हामी सहयोग गर्छौँ भनेको थियो, तर छानबिन किन नभएन? उपसभामुख जस्तो गरिमामय पदलाई बारम्बार खेलाउन बनाउन कसरी मिल्छ सभामुख महोदय? यो पदमाथि पटक पटक प्रश्न उठाउनु अनुचित छ। त्यसैले यो राजनीतिक खेल बन्द गरियोस्। बलिदान र सङ्घर्षको हिसाब माग्दै इतिहास तोडमोड गर्ने प्रवृत्ति गलत हो। नागरिकका अधिकारका लागि हाम्रो पुस्ताले पनि सडकमा उभिएर सङ्घर्ष गरेको छ र अझै गर्दैछ। त्यसलाई सानो देखाउने अधिकार कसैलाई छैन। राष्ट्रिय स्वतन्त्र पार्टी संवैधानिक प्रक्रिया, विधिको शासन र लोकतान्त्रिक मर्यादाको पक्षमा अडिग छ। हाम्रो अडान जनताको पक्षमा छ, हाम्रो आवेग अन्यायको विरुद्धमा छ, हाम्रो सङ्घर्ष भ्रष्टाचार र तस्करीको विरुद्धमा छ। हो, अन्याय देखेर चुप बस्नेहरू नै मौन मलामी हुन्। भ्रष्टाचार र तस्करीसँग सम्झौता गर्नेहरू जनताको प्रतिनिधि होइनन्, अपराधका संरक्षक हुन्। जबसम्म मानव तस्करीको जालो भत्किँदैन, दोषी कानुनी कटघरामा उभिँदैनन् र पीडितले न्याय पाउँदैनन्।
सरकारले हामीले गरिरहेको आन्दोलन र बहिष्कारलाई लोकतान्त्रिक अभ्यास विरुद्धको कदम भनेर चित्रण गर्न खोजेकोमा म गम्भीर आपत्ति जनाउन चाहन्छु। संसद बहिष्कार कुनै संविधान विरोधी अभ्यास होइन, यो त लोकतन्त्रभित्रको असहमतिको औपचारिक शैली हो, जुन विगतमा स्वयं आज सत्तामा बसेकाहरूले पटक पटक प्रयोग गरेका छन्। हाम्रो आन्दोलन र बहिष्कार मूलत सत्ता पक्षलाई खबरदारी गर्न र नेपाली जनताहरूको आवाजलाई यस सदनमा प्रतिनिधित्व गर्नका लागि हो। लोकतन्त्र केवल सङ्ख्याको बलमा सरकार चलाउने नाम होइन, प्रतिपक्षको आवाज सुन्ने संस्कृति नै लोकतन्त्र हो भन्ने कुरा सत्ता पक्षले बिर्सनु हुँदैन। सभामुख महोदय, यो सम्मानित सदनलाई जनताको समस्या सुन्ने र समाधान गर्ने जिम्मेवारी छ, तर अहिले सरकार आफै अपराधमा मुछिएका व्यक्तिहरूको बचाउमा लागेको देखिन्छ। यो सदनमा 2 महिनाभन्दा बढी समयदेखि मानव तस्कर विरुद्ध हामी निरन्तर आन्दोलन गरिरहेका छौँ, तर परिणाम शून्य छ। प्रतिवेदनहरू दराजमै सजाएर राखिएका छन्। यसपटक सरकारले आँखामा पट्टी मात्रै होइन, कानमा रुवा समेत ठोसेर बसेको छ। सभामुख महोदय, आजभोलि भ्रष्टाचारको मुद्दाहरू र विभिन्न कालखण्डमा भएका काण्डै काण्डबाट निस्कनै नसकेको पार्टीहरूले हामीलाई थरी थरी आरोप लगाएर नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। तपाईहरूले हामीलाई नैतिकताको प्रश्न उठाउनु भनेको परीक्षामा कहिले पास नगरेका विद्यार्थीहरूले अरूलाई परीक्षामा पास हुन सिकाए जस्तो भयो। बन्द गर्नुहोस् नैतिकताको प्रश्न उठाउन। सभामुख महोदय, जनताका समस्या समाधान गर्न सरकार सुस्त छ, तर उपसभामुखलाई हटाउन चाहिँ अचम्मको फुर्ती देखाएको छ। यसपटक सरकारले न्याय होइन, पक्षपातको नयाँ मापदण्ड स्थापित गरिदिएको छ। यदि तपाईहरू यसैलाई राजनीतिक परिपक्वता भन्नुहुन्छ भने शब्दकोशमै राजनीतिक परिपक्वताको तपाईहरूको परिभाषा छुट्टै लेख्नुहोस्। र मान्यज्यूहरूले भन्नुभएको डबल स्ट्यान्डर्ड त सरकारकै आचरणमा आजभोलि देखिन थालेको छ। संवैधानिक परिषद महिनौसम्म नबसी अति महत्त्वपूर्ण पदहरू रिक्त गरिएको छ। विभिन्न किसिमका गम्भीर मुद्दामा राजनीतिक प्रशासनिक साँठगाँठलाई निरन्तरता दिइरहेको छ। 2/3 सरकारले जनताका समस्यालाई समाधान गर्न 30% पनि अग्रसरता देखाएको छैन र मन्त्रीसँगै जोडिएर गम्भीर आरोप लाग्दा समेत यसपटक सरकार चुप बसिरहेको छ र आफ्ना कमजोरी नस्वीकारी अरूलाई प्रमाण बिना आरोप लाउनुलाई भनिन्छ डबल स्ट्यान्डर्ड। र अन्त्यमा सभामुख महोदय, हाम्रो आन्दोलन र हामीले उठाएका मुद्दा कुनै दलगत स्वार्थ वा व्यक्तिगत आक्रोश पनि होइनन्। यी त संविधानले प्रत्याभूत गरेका नागरिक अधिकारहरूको रक्षा गर्ने हाम्रो दायित्व हो। हाम्रो आवाज अवरोधका लागि मात्रै होइन, न्याय खोज्दै राज्यबाटै पीडित भएका नेपालीहरूको लागि र भ्रष्टाचारमा डुबिरहेको सरकार।
लिपुलेख र कालापानीको भूभाग छिमेकी देशहरूले प्रयोग गर्ने भन्ने विषय आम सञ्चार माध्यममा आएको छ। नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। सम्मान्य सभामुख महोदय, देश हाँक्नेहरूले संविधानको रक्षा गर्नुपर्ने हो, तर आज सरकारले त्यसको अपमान गरेको छ। जनताको जीवनस्तर सुधार्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, मानव तस्करी जस्ता अपराध विरुद्ध कडा कदम चाल्नको लागि बाटो सरकार तिनै अपराधलाई छोप्ने खेलमा रमाइरहेको छ। मानव तस्करी जस्तो गम्भीर विषय उठ्दा ठुला दल किन आत्तिन्छन्?
संसारका हरेक राष्ट्रहरूमा जब भ्रष्टाचार र अत्याचारको सीमा चरममा पुग्दछ तब सभामुख महोदय परिवर्तनको वाहकलाई राष्ट्रले जन्माउने गर्दछ।
हिजो राति आएको अविरल वर्षाको कारण अछाम जिल्ला पञ्चदेवल विनायक नगरपालिका वार्ड नम्बर 8 बार्लाको चुर्कुली टोलमा भिरबाट ढुङ्गा खस्दा सोही टोल निवासी 35 वर्षीय निम जैसी खनाल र मङ्गलसेन नगरपालिका वार्ड नम्बर 6 का 8 वर्षीय बालिका कविता भण्डारीको निधन भएको छ भने मङ्गलसेन नगरपालिका 6 की वर्ष 38 की रत्नकला भण्डारी सक्ते घाइते हुनुभएको छ। अत्यन्त दुःखद घटना छ सभामुख महोदय, र घाइतेहरूलाई स्वास्थ्य उपचार गर्नको लागि सरकारको विशेष पहल होस् भन्ने म आग्रह गर्न चाहन्छु र जो घटनामा मृत्यु हुनुभएको छ उहाँहरूलाई पनि सरकारले राहतको व्यवस्था गरोस् भन्ने।